सबैजनालाई नमस्कार, लस्सो फ्यापुल्ला सेवारो। मेरो नाम हो पाख्रिन बोन्बो मंगल बाबु। अहिले म दार्जिलिङ रेलवे स्टेसनदेखि हजुरहरूलाई चाहिँ आज म धेरै महिनापछि, लगभग 4 महिना, 3-4 महिनापछि भिडियोमा आउँदैछु। यहाँ म भिडियोमा आउनुको कारण चाहिँ के थियो भने, के रहेको छ भने, मेरो एकजना दर्शक भनौँ या मेरो भाइ भनौँ या दाजु भनौँ, जो कोही भए पनि उहाँले मेरो भिडियो हेर्नुहुँदो रहेछ र भिडियोमा उहाँले कमेन्ट गर्नुभएको थियो कि अमन तामाङ नाम गरेको भाइ हजुर, अब उहाँ कहाँदेखि हुनुहुन्छ मलाई पनि थाहा भएन। उहाँले अब मैले त्यहाँ सुखिया पोखरीमा पूजा गरेको देख्नुभयो होला सायद। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने, सुखिया पोखरीको गुरुजी सुखिया पोखरीको भिडियो हाल्नुहोस् न भनेर भन्नुभएको थियो। जुन सुखिया पोखरीमा कार्य गरेको थियो त्यो चाहिँ हाम्रो एउटा बोन गुरुको निधनपछि, अब बोन गुरुको निधनपछि सिलढुप्सी गर्ने काम थियो होइन, सिलढुप गर्ने काम थियो। त्यो तामाङ भइसकेपछि तामाङै बोन चाहिन्छ, तामाङै बोन्बो चाहिन्छ भन्ने उद्देश्यको साथमा उहाँहरूले मलाई निम्ताउनु भयो, उहाँहरूले मलाई लिन पनि आउनुभयो। म सुखिया पोखरी गएर मानौ सिलढुप भनेको नराम्रो काम होइन, त्यहाँ साङ सेर्गेम हुन्छ होइन, अनि सिलढुप हुन्छ, घर चोख्याउने काम भनौँ न होइन, अनि घर चोख्याउने काम थियो है। अनि त्यो काम पनि हामीले गर्यो, मेरो विधि विधान अनुसारले मैले गरेँ होइन। एकदमै म चाहिँ भित्री मनदेखि, एकदमै म चाहिँ भित्री आत्मादेखि नै खुसी छु। मेरो चाहिँ अलिकति नाक बन्द भइराखेको छ, मैले बोलेको हजुरहरूलाई अलि नाके नाके स्वरले अलि नबुझ्नु पनि सक्नुहुन्छ होला, बुझ्नुलाई अलि अप्ठ्यारो हुन्छ होला, यसलाई राम्रोसँगले बुझिदिनु होला। अनि मैले अब आफ्नोदेखि चाहिँ मैले एकदमै म खुसी छु त्यो कार्यको लागि। त्यहाँ चाहिँ एकदमै त्यो नराम्रो काम थिएन, एकदम राम्रो कामको राम्रो कार्य मात्रै थियो। अनि त्यो काम गरेँ। अन्त त्यो भिडियो चाहिँ म हाल्न सक्दिनँ भाइ हजुर है, मलाई त्यो भिडियो हाल्ने अनुमति छैन। हजुरलाई अब त्यो तपाईँले भिडियो हाल्नुहोस् न भनेर भन्नुभयो। मसँग त्यो भिडियो लगभग सबै भिडियो जम्मा गर्ने हो भने लगभग 5-6 घन्टाको भिडियो होला, तर पनि मैले त्यो भिडियो हाल्न सकिनँ। मलाई त्यसको लागि म हजुरसँग दुई हात जोडेर माफी चाहन्छु। अनि मैले चाहिँ त्यहाँनिर रातभरि कार्य गरेँ, रातभरि काम गरेँ। मलाई एकदम मान सम्मानको साथमा उहाँहरूले बिदा गर्नुभयो। एकदमै म खुसी छु, धेरै खुसी छु, धेरैभन्दा पनि म धेरै खुसी छु। अनि मलाई बिदाईको कार्यमा क्रममा होइन, मलाई बिदाईको क्रममा चाहिँ उहाँहरूले शिर उठाउने है, अब शिर उठाउने भनौँ या गुरु भेटी भनौँ, दक्षिणा स्वरूपमा मलाई अब भेटी दिनुभएको थियो। जुन भेटीले चाहिँ मैले एउटा गुरुको होइन, एउटा गुरुको निधनमा पाएको दक्षिणाले चाहिँ मैले के गरेँ भने यो तामाको घेरो, यो ढ्याङ्ग्रोको तामाको घेरोलाई मैले यो घेरोमा इन्भेस्ट गरेँ। उहाँको सम्झना स्वरूपमा उहाँको सम्झना रहिरहनेछ यो घेरोले है। अनि यो घेरो मैले जुन कार्य थियो हाम्रो 15 तारिक जुलाई 15 तारिक सोमबार, अन्त म मङ्गलबार 10-11 बजीतिर यहाँ आइपुगेँ। जस्तो आइपुगेँ मैले त्यो पैसाले मैले चाहिँ के गरेँ भने यो ढ्याङ्ग्रोको घेरो पर्चेस गरेँ है, यसमा मैले इन्भेस्ट गरेँ उहाँको सम्झना स्वरूपमा है। उहाँ यो दुनियाँमा नभए पनि मैले चाहिँ उहाँको सम्झना स्वरूपमा यो ढ्याङ्ग्रोको घेरोमा चाहिँ त्यो पैसा इन्भेस्ट गरेँ है त। सबै सुखिया परिवार है, सुखिया बजारमा चिन्तामा आउनुभएको थियो, लगभग धेरैभन्दा पनि धेरै आउनुभएको थियो। त्यसमा म एकदमै खुसी छु, म एकदमै खुसी छु। अन्त त्यहाँ धेरै राम्रो भयो, राम्रो भयो। मैले गर्नुपर्ने कार्य मैले एकदमै दिल, म चाहिँ मेरो कार्यमा त्यो घर त्यो काममा चाहिँ त्यो दिनको काममा चाहिँ म चाहिँ भित्र आत्मादेखि नै खुसी छु। उहाँको जुन कार्य घर चोख्याउने कार्य थियो, अरू कुनै पनि नराम्रो कार्य थिएन धिमसिलमा, अनि सिलढुप गर्ने कार्य थियो, त्यो चाहिँ एकदमै राम्रो भयो। हजुरहरू सबैजना धेरैभन्दा पनि धेरैको सङ्ख्यामा आइदिनु भयो, त्यसको लागि धेरैभन्दा पनि धेरै हजुरहरू मैले धन्यवाद दिनुपर्ने हुन्छ। अनि मैले चाहिँ त्यो ढ्याङ्ग्रोको त्यो पैसाले उहाँहरूले मलाई मान सम्मानको साथमा विदाई गर्ने बेलामा उहाँहरूले दिनुभएको दक्षिणा भनौँ या शिर उठाएको भनौँ, गुरु भेटी भनौँ, उहाँहरूले दिनुभएको दक्षिणा भेटीले चाहिँ मैले यो तामाको घेरो पर्चेस गरेँ, योलाई मैले इन्भेस्ट गरेँ, यसमा मैले त्यो पैसा चाहिँ यसमा हालेँ क्या त। यो यसमा हालेपछि चाहिँ मलाई के हुन्छ भने उहाँको सम्झना स्वरूपमा म यो चलाउँछु। मलाई चाहिँ सन्चो छैन है हजुरहरूलाई अब भन्नै पर्दाखेरि मलाई यो अगाडिको हप्ता शुक्रबार भनेपछि अहिले त लगभग 12-13 दिन भयो। अस्ति गुरु पूजामा पनि हामी जनै पूर्णिमामा पनि मलाई सन्चो थिएन, मेरो ढाड दुख्ने, अब म चाहिँ सिधा बस्न पनि नहुने थियो, तर पनि मैले गरेँ। अब मैले सक्दो गरेँ, रातभरि पूजा बसेँ, रातभरि चाहिँ अब चिन्ता बस्यो होइन। भोलि तीर्थयात्रा थियो, अब आज बेलुका 6-7 बजीदेखि हामी भोलि बेलुका 4-5 बजीसम्म चिच्यायो, करायो, काम्यो, नाच्यो, उफ्र्यो। त्यो एउटा त्यति बेला भगवानको दया माया भनौँ या के भनौँ, महाकाल बाबाको आशीर्वादले मलाई त्यति बेला हल्का भयो जिउ 2 दिन। त्यसपछि फेरि मलाई सर्दी मार्गी अब त्यस्तै लाग्यो, रुगाखोकी। अहिले चाहिँ मेरो नाक बन्द भइरहेको छ, तर पनि म भिडियो बनाउँछु, उहाँको रिप्लाई चाहिँ मैले दिनै पर्ने हुन्छ। अमन तामाङ भाइ भनौँ या दाजु भनौँ, उहाँको कमेन्टको चाहिँ रिप्लाई दिनको लागि है। मैले तपाईँले भन्नुभएको भिडियो चाहिँ राख्न सकिनँ, सुखियाको भिडियो चाहिँ म अपलोड गर्न सक्दिनँ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। यो ढ्याङ्ग्रो हेर्नुहोस् त, राम्रो भएको छ। म आफैले यो ढ्याङ्ग्रो चाहिँ मेरो आफ्नै हातले मर्मत गरियो, निर्माण गरिएको हो। म आफैले स्वयं मेरो आफ्नै हातले बनाएको है त यो ढ्याङ्ग्रो। यो तामाको घेरो मैले जुलाईको 16 तारिक मङ्गलबारको दिन किनेको हो। यो जुलाई 15 तारिक सुखियामा हाम्रो बोन गुरुको निधन पछिको एउटा घर चोख्याउने काम थियो, सिलढुप गर्नुपर्ने। त्यो कार्यको लागि चाहिँ कार्यमा चाहिँ मैले राम्रोसँगले एकदमै खुसी छु म त्यो कार्यको लागि। मेरोबाट चाहिँ उहाँहरूले कसरी लिनुहुन्छ त्यो चाहिँ उहाँहरूको आफ्नै ठाउँमा छ, तर मबाट चाहिँ एकदमै खुसी छु। मैले त्यो कार्य जुन कार्य गरेँ सफल भयो, सफलतापूर्वक एकदमै राम्रो भयो। यहाँनिर मन्दिरमा बत्ती बालेर बलिरहेको छ, म झुट बोल्दिनँ, महाकाल बाबाको कसम म एकदमै दुखी छुइनँ, म एकदम खुसी छु। अनि त्यही पैसाले मैले यो सोमबार मैले त्यो कार्य गरेँ, सोमबार रातभरि। मङ्गलबारको दिन साउने सङ्क्रान्ति थियो सायद, त्यही सङ्क्रान्तिको दिन चाहिँ मैले यो तामाको घेरो त्यो पैसा जुन हामीले बोन गुरुको एउटा घर चोख्याउने काम भनौँ, सिलढुप गर्नुपर्ने काम निधन पछिको, त्यो गरे बापतमा मैले पाएको गुरु दक्षिणाले चाहिँ मैले यो तामाको घेरोमा इन्भेस्ट गरेर यसमा खर्च गरेर चाहिँ उहाँको सम्झना स्वरूपमा मैले यो ढ्याङ्ग्रो निर्माण गरेँ है त। हेर्नुहोस्, सागा सागा दामा मेसा सागा दोया ला दागा लामो सारा बाजुसे बाजे लाजो मोलामो बोमो ठोला माटोगो तिलमा तिलमा धामो धोइरे सादर सेने माया धोइरे मुनार सेने मा धोइरे। एकदम धेरै राम्रो बस्ने भएको छ। यो ढ्याङ्ग्रो चाहिँ उहाँको सम्झना स्वरूपमा मैले बनाएको हो। अनि अब म हजुरहरूलाई अझै पनि केही भन्न चाहन्छु। यहाँ के भन्नुभएको छ भने एकजना भाइ भनौँ या दाजु भनौँ, उहाँलाई पनि म एकछिन है त म कमेन्टमा यहाँ उहाँको रिप्लाई निकाल्छु। यहाँ PML 315 उहाँको यो नाम त थाहा छैन भएन, यहाँ @PMLPMP.M.L लेख्नु भएको छ उहाँको आइडीमा, अनि 315 लेख्नु भएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने उहाँ मलेसियादेखि हुनुहुँदो रहेछ। गुरु हजुरले मेरो कमेन्टको रिप्लाई कहिले दिनु भएन, दिनुहुन्न, म सात समुद्र पारी छु गुरु, मलाई धेरै गाह्रो भएको थियो, हजुरले मेरो लागि थोरै दुःख गर्नु पर्यो गुरुजी, हजुरसँग कसरी जोडिन सक्छु होला गुरुजी, प्लिज गुरुजी प्लिज गुरुजी प्लिज, धेरै गाह्रो भएको छ गुरु, रिप्लाई दिनुहोस् न गुरु भनेर उहाँले भन्नुभएछ। यो चाहिँ 1 घन्टा अगाडिको है त यो कमेन्ट चाहिँ। अनि मैले कहाँदेखि हुनुहुन्छ भनेर रिप्लाई गरेँ टाइपिङमा। उहाँले भन्नुभयो म मलेसियादेखि हो गुरुजी भन्नुभएछ।
अनि मैले उहाँलाई एउटा फेसबुकको आइडी, मेरो मङ्गल बाबुको चाहिँ फेसबुक आइडीलाई चाहिँ कपी लिङ्क गरेर पेस्ट गरिदिएँ। अनि गुरु फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुहोस् न गुरु भन्नुभएछ। उहाँको अब कमेन्ट निकै गर्नुभयो होला, मलाई पनि कमेन्ट अब धेरै पढिरहने समय छैन होइन। फेरि म त्यति कमेन्टतिर अब त्यति ध्यान पनि दिँदिनँ, मसँग अब टाइम थोरै छ। अनि उहाँको अब हुन त उहाँलाई धेरै गाह्रो भएको कुरा यहाँ राख्नुभयो, उहाँलाई के भयो दुःख, अब उहाँको समस्या के हो अब म सोधेर बुझेर उहाँसँग कुरा गर्छु है त। अनि अझै पनि यहाँ मलाई एकजना मित्रले कमेन्ट मार्फत के भन्नुभएको छ भने, कमेन्टमा होइन, उहाँले चाहिँ मेसेजको इनबक्समा भन्नुभएको छ। उहाँले मलाई आज म सबैको रिप्लाई दिन्छु है त। यहाँ हाम्रो एकजना विजय सुर्खाली सार्की नाम गरेको भाइ भनौँ होला, लसो दाजु हजुर भन्नुभएछ उहाँले। लसो भन्नुभएछ, दाजु हजुर कसरी झाँक्री बन्नुभयो अनि झाँक्री बन्न के के गर्नुभयो, हजुरको अनुभव सुनाउनुहोस् न भनेर भन्नुभएछ। अनि नभए चाहिँ युट्युबमा राखे पनि हुन्छ, यही भने पनि हुन्छ भनेर उहाँले इनबक्समा मेसेज गर्नुभएछ। म झाँक्री हुँदा चाहिँ के के गर्यो, झाँक्री हुँदा के भयो, झाँक्री कसरी बने भन्ने कुरा चाहिँ म अलि पछि हजुरहरूलाई समय निकालेर, मलाई पनि अहिले सन्चो छैन भाइ है, म हजुरलाई भन्ने नै छु होइन। म निकै सङ्घर्षको साथमा झाँक्री भएको, खासमा मलाई रहर पनि थिएन। मेरो पिता पुर्खा पुर्खौँ पुर्खादेखि झाँक्री भएको हिसाबले बाउ बाजे काका काकी अब सबै सन्तान झाँक्री नै झाँक्री भएको हुनाले चाहिँ मलाई झाँक्री हुनु त्यति उयो पनि थिएन। तर पनि बाध्यता है, बाध्यताले म बन्नै पर्यो, झाँक्री हुनै पर्यो। झाँक्री भए पनि कसैले छि भन्ने लायकको त बनिनँ नि होइन। मैले मेहनत गरेँ, सङ्घर्ष गरेँ त्यसको लागि। अनि म हजुरलाई कसरी झाँक्री बने भन्ने कुरा चाहिँ युट्युबमै राखौँला है त। अनि अब लास्टमा म के भन्न चाहन्छु भने, तर होइन अर्को भिडियो मार्फत भन्छु है म, अलिकति मलाई पनि अहिले सन्चो छैन। म तपाईँहरूलाई यो मेरो अलिकति यो जिउ मेरो शरीर चाहिँ सन्चो भइसकेपछि म हजुरहरूलाई एउटा कुरा भन्नुपर्ने छ क्या त। पहिला पुर्खाको झाँक्री र अहिलेको झाँक्री, पुर्खाको माता र अहिलेको माताको विषयमा चाहिँ अलिकति केही कुरा सेयर गर्छु है त। अनि आजलाई अब धेरै किन बोलिरहनु, यो ढ्याङ्ग्रो चाहिँ कस्तो भयो हजुरहरूले नै भन्नुहोला कमेन्टमा। एकजना मित्रले त कमेन्ट गर्नुभएछ ढ्याङ्ग्रो राम्रो बज्दो रहेनछ भनेर। अब यो ढ्याङ्ग्रोलाई भन्नुभयो कि अर्को ढ्याङ्ग्रोलाई भन्नुभयो थाहा भएन। यो चाहिँ यस्तो, यसको आवाज चाहिँ यस्तो छ, फोनमा त्यति राम्रो नसुने होला, तर पनि यसको आवाज मलाई चाहिँ लाग्छ राम्रै छ। तर पनि अब मैले आफैले राम्रो छ भन्नुभन्दा पनि तपाईँहरूले नै यसको प्रतिक्रिया दिनुहोला।